Everyone, welcome to my YouTube च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म जाँदैछु नास्ता बनाउन। आज चाहिँ मेरो नास्ता रहेको छ चिउरा र अन्डा। मैले यसमा 5वटा अन्डा लिएको छु अनि चिउरालाई पनि लिएको छु। यहाँ चाहिँ मैले प्याज मसिनो मसिनो काटेर र खुर्सानी काटेर रेडी गर्दै गरिसकेको छु। अब चाहिँ म बनाउनुतिर जाँदैछु। अब चाहिँ मैले चिउरालाई लिएर राखेँ। चिउरालाई चाहिँ मैले फोरेर निकालेर राखेँ एउटा थालीमा। अनि त्यसमा मैले चाहिँ यहाँ एउटा कराही राखेको छु। चिउरालाई पहिला फ्राई गर्छु। कराही चाहिँ तातिसक्यो। अब मैले चाहिँ यसलाई चिउरालाई यति थोरै राखेर मैले चाहिँ यसलाई भुट्न पर्ने हुन्छ। पहिला चाहिँ मैले चिउरालाई भुट्छु। यसलाई चाहिँ मैले राम्रोसँग भुट्नुपर्ने हुन्छ। अब चाहिँ चिउरालाई मैले यसरी भुटेर रेडी गरेँ। यसलाई रातो रातो पारेँ। मैले अन्डालाई पनि फोरेर राखिदिएँ। अब यसमा मैले नुन पनि राखिदिएँ। काटेर राखेको प्याज यो सबलाई यसैमा मिक्स गराइदिएँ। अब चाहिँ मैले यसलाई चाहिँ राम्रोसँग मिलाउँछु यसलाई। प्याज पनि मोटो मोटो काटेको छु मैले हो। यसलाई चाहिँ राम्ररी मिलाउँछु। यसलाई चाहिँ राम्रोसँग रातो हुने गरेर मैले चाहिँ यसलाई फ्राई गरिदिन्छु। यसलाई चाहिँ मैले यसरी रातो हुने गरेर मैले चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। सानो सानो टुक्रा अन्डालाई। यो चाहिँ पाक्दैछ, चटर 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 आवाज आएर। अब चाहिँ यो रातो रातो भइसक्यो। प्याज पनि पाक्यो, अन्डा पनि पाक्यो, सबै पाक्यो। अब चाहिँ यसमा चाहिँ हाल्न पर्ने हुन्छ यो भुटेर राखेको चिउरालाई हालिदिएँ मैले। यो चाहिँ नास्ता रेडी भयो, छिट्टो मिठो नास्ता रेडी। छिट्टो मिठो नास्ता रेडी भएर के छ। यो बनेर रेडी भयो। किनभने यसलाई चाहिँ त्यति भुट्न पर्दैन, किनभने दुइटै भुटिसकेछ।
चिउरालाई चाहिँ अघि भुटेर राखेको। सो गाइज, अब बनेर रेडी भयो मेरो नास्ता। अब चाहिँ बनेर रेडी भयो। अब चाहिँ मैले प्लेटमा सर्भ गरेँ खानालाई। यो चाहिँ बनेर मेरो नास्ता रेडी भयो। अब चाहिँ नास्ता रेडी भन्यो। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। एन्ड भन्दै बाई बाई।